बालेन सरकारले जसरी डोजर चलाइरहेको छ नि, सुकुम्बासी बस्ती भत्काइरहेको छ नि, हिजोका दिनमा महानगरपालिकाको मेयर हुँदाखेरि नसकेको काम अहिले प्रधानमन्त्री भएर गर्दै हुनुहुन्छ, यसलाई कसरी हेर्नु भएको छ?
हजुर हजुर, प्रधानमन्त्री हो। अब यो अहिले सुकुम्बासी बस्ती सब धेरै जस्तो भनौँ अहिले 80-85% जति ढलिसकेको अवस्था देखिन्छ होइन। अहिले बालन सिटी भन्दा पनि सुकुम्बासी बस्ती ढालेन सिटीको रूपमा चाहिँ अहिले देख्न सकिन्छ हामी खोला बगरतिर हिँड्दै गयौँ भने। यसमा चाहिँ कस्तो रहेछ भने पहिलादेखि अब राजनीतिले चाहिँ सुकुम्बासीलाई चाहिँ एउटा आफूलाई चाहिँ प्रयोगमा हुने अनुकूल हुने गरी यिनीहरूले चाहिँ प्रयोग गरेर आएको छ कि। त्यहाँनिर अब अहिले सुकुम्बासी भन्दा नि बढी जस्तो हुकुमबासी त्यहाँबाट चाहिँ निस्कियो हेर्नु धेरै है। किनभने त्यहाँनिर तपाईँको महिनाको पचासौँ हजार भाडा लिने, अब विष्णु पौडेलहरू जस्ताको नाममा चाहिँ सुकुम्बासीका दर्ता जग्गा दर्ता हुनु होइन, यो खालको चाहिँ यो परिवार यसको चाहिँ जरो कहाँसम्म रहेछ भन्ने कुरा त अब पुरानो नेतृत्वले कसरी चाहिँ ह्यान्डल गरेको थियो भन्ने कुरा त अहिले देखियो नि त होइन। अब यसलाई चाहिँ अब व्यवस्थित अब अहिले जुन वास्तविक सुकुम्बासी छन् उनीहरूलाई पनि सरकारले अनदेखा गर्ने अथवा चाहिँ बिचरा ती चाहिँ नि अब जो पीडित छन् साँच्चै नै अब घरबारविहीन भएर जो चाहिँ नि सडककै बासमा छन् होइन, उनीहरूलाई चाहिँ सरकारले कहीँ न कहीँ कतै न कतै राम्रोसँग सम्बोधन गरेर उनीहरूको भनौँ न एउटा गाँसबास कपासको ग्यारेन्टी हुने गरेर काहीँ न काहीँ व्यवस्था गर्नु चाहिँ सरकारको जिम्मेवारी हो, त्यो गर्नै पर्छ। भोलि त्यो हुन सकेन भने फेरि जनता उठेर उनीहरूको हक अधिकारका लागि फेरि लडिदिनु पर्ने हुन्छ, त्यो दिन पनि आउन सक्छ होइन। तर जो चाहिँ एउटा सुकुम्बासीलाई चाहिँ एउटा राजनीतिक एउटा शक्तिको रूपमा प्रयोग गर्ने होइन, एउटा चाहिँ त्यहाँ चाहिँ अब त्यहीँका लिडरहरूलाई चाहिँ अब काहीँ जुलुस हुनु पऱ्यो भनेदेखि अब दुर्गा प्रसादले भने सुन्नु भएन, कति मान्छे 200-400 मान्छे चाहिँ नि
दुर्गा प्रसादले भन्छन् मैले आन्दोलन गरौँ भनेको थिएँ, गर्न आएन, अहिले ठिक्क भयो भन्ने तरिकाले दिनुभएको छ।
गर्न आएन अहिले चाहिँ भनेर भनिरहनु भएको छ उहाँले होइन। भनेपछि अब यो के त आखिरी भन्दाखेरि के रहेछ त सुकुम्बासीको राजनीति भन्दाखेरि सुकुम्बासीलाई चाहिँ राजनीतिले चाहिँ एउटा आफ्नो खेलाडी खेल एउटा खेल्ने मैदानको रूपमा प्रयोग गरिरहेको छ अहिलेसम्म। अब त्यो दिन गएको छ होइन, यो चाहिँ एउटा
के अब हिजोका दिनमा राजनीतिको त्यो रोटी सेक्ने एउटा भोटको भोट ब्याङ्क गर्ने त्यो अवस्था अब त्यो पुराना दलहरूको भातबिङ्ग भएको
सकिएको छ, अब सकिएको छ, त्यो एउटा सकिएको छ। त्यो उनीहरूले फेरि अब राजनीतिक हिसाबले त्यसलाई चाहिँ अब यसरी अहिले जुन खाली गर्न सफल भयो होइन, त्यसै गरी नियम कानुनहरू लिएर आएर नियम कानुन मार्फत चाहिँ वास्तविक सुकुम्बासीको पहिचान गरेर उनीहरूलाई लाल पूर्जा दिने हो कि काहीँ चाहिँ कहाँ उनीहरूलाई चाहिँ उपयुक्त स्थानमा स्थानान्तर गरेर होइन राख्ने हो, सरकारले त्यो सरकारको दायित्वभित्र पर्छ त्यो। हिजो हामीलाई पनि आँखा धेरैका रसाएका थिए हेर्नु, सुकुम्बासी भत्किँदै गर्दाखेरि पनि होइन, त्यहाँबाट हिँड्ने मान्छेहरूले धेरैले त्यहाँ अब जो पीडित उनीहरू त रोइरहेकै थिए उनीहरू
होइन, पीडितको पक्षमा भएन भन्छ नि यो बालेन सरकार, भत्काइदियो रे, दुःख दियो रे, बिचल्ली बनायो रे, हुटी बास लगाइदियो रे,
होइन पीडित यस्तो छ, तपाईँले पीडितको पक्षमा नभए भए बालेनले देख्नु भएन बिचरा चाहिँ 80-85 वर्षको आमाले चाहिँ उहाँ रुँदै रुँदै बालेनले जे गर्छन् हामी चाहिँ मान्न तयार छौँ भनेको देख्नु भएको छ त सोसियल मिडियामा होइन। भनेपछि के आश त रहेछ त नि, बालेन शाहले चाहिँ केही गर्छन्, बालेन शाहले राम्रोकै लागि यो गर्न होला।
आश छ भने होइन। सुकुम्बासीहरू यसरी आफ्नो घर भत्काउँदाखेरि लखटिँदाखेरि पनि किन खुसी छन्? कुरो के हो?
यो यसमा कस्तो भने सरकारले सरकारी तौरबाट काहीँ न काहीँ उनीहरूले पनि ग्यारेन्टी गरेका छन् हेर्नु होइन। गाँसबास कपास यसरी पाइन्छ हामीले, जसले चाहिँ सुकुम्बासीका नाममा हुकुमबासी बनेर जुन भाडामा लगाएर देख्नु भएन पचासौँ हजार भाडामा उठाएर चाहिँ दुनियाँ चाहिँ राजनीति गरिँदो रहेछ, यसमा हेर्नु प्रयोग हुँदो रहेछ पैसा होइन।
हो
भनेपछि यसको त चाहिँ कम्तीमा पनि निर्मूल भएको छ। यो हरेक खोलाहरूको चाहिँ करिडोरहरू सुरक्षित भएका छन् हेर्नु।
हो
भोलिका दिनमा खोला बढ्यो भनेदेखि सारा सुकुम्बासी कसैका छोरा बगाएको छ, कसैका चाहिँ सामान्य बगाइदिएर चाहिँ कहाँ गरेको छ, जुन विनाश छ प्राकृतिक विनाश, यसबाट पनि जोगिनको लागि त महत्त्वपूर्ण भूमिका खेल्छ नि त।
हो
भोलिको दिनमा यसको रिजल्ट राम्रो देखिन्छ नि त। अब जो वास्तविक सुकुम्बासी थिए उनीहरूलाई चाहिँ अहिले लगेर रङ्गशालामा राख्ने काम भएको छ क्या अरे।
राखेछ, हो हो
अब तिनीहरूलाई चाहिँ अब उनीहरूलाई राख्नुको लागि बनाएर के अरे भनेर बनाइएको घर, त्यो घरमा पनि वास्तवमा सुकुम्बासी पनि फेरि बाठा आउँदो रहेछन् हेर्नु।
हो
अहिले सुकुम्बासी अनि अलिकति राम्रो हुँदै गएपछि त्यसैबाट चाहिँ आफ्नो जीविकोपार्जन हुने गरी त्यसलाई भाडामा लगाएर अनि आफू चाहिँ फेरि सुकुम्बासी बनेर अन्त बस्ने अनि त्यहाँ भाडा पनि उठाइरहने कि, त्यो चाहिँ गर्न भएन होइन।
हो हो हो।
किनभनेदेखि त्यो त अब देखिन्थ्यो नि त कहीँ कहीँ, अहिले त्यस्तै पनि देखिएको छ हेर्नु।
तर यो अहिलेको अवस्था के हिजोका दिनहरूमा बालेन शाह नगर प्रमुख हुँदाखेरि ढुङ्गा मुढा गर्ने होइन, अब थापाथलीमा उठाउन जाँदा त टाउको नगर के अरे प्रहरी प्रमुखको।
राजु पाण्डेहरूको टाउकै फुटेको थियो नि, हो हो, झडपमा दोहोरो झडपमा टाउको फुटेको थियो। यस्तो भयो। अहिले अब अहिले भनेको तपाईँको
तर हिजोको दिनमा त्यो झडप पनि आज किन शान्तमय भएको छ?
यस्तो हो कि आम निर्वाचनबाट अहिले प्रतिपक्षी भनौँ पुराना दलहरू एकदमै कमजोर भएको अवस्था पनि हो अहिले होइन। उनीहरू एउटा टाउको उठाउनको लागि अब त्यति धेरै उनीहरू जमर्को गरिरहेको छैनन् अहिले है।
हो
र त्यो वास्तवमा कहीँ न कहीँ त्यो एउटा दलाल पुँजीवाद एउटाको नाम उनीहरूले हामी मुखले चाहिँ सिद्ध्याउँछौँ भन्ने, तर कामले चाहिँ उनीहरूले अब सुकुम्बासीदेखि लिएर विभिन्न यो बिचौलियाहरू प्रयोग गरेर होइन देशको चाहिँ ढुकुटीहरू रित्याउने सिद्ध्याउने जुन विभिन्न ठेक्कापट्टाको नाममा विभिन्न चाहिँ जुन एउटा उनीहरूको एकाधिकार थियो त्यो एकाधिकार तोडिँदै जाँदाखेरि अब हामी अगाडि बढ्नु भनेको चाहिँ यो बेकारको चाहिँ ऊ मात्रै हो, हाम्रो टसल मात्रै बढ्छ भनेर रानी देख्नु भएन कसैले त्यहाँ विरोध गरेको।
हो
तीका थोरै स्थानीयवासीहरूले
केही जेन्जी भनाउँदाहरू र केही युवाहरू गएर चाहिँ हुलदङ्गा गरेर आएका थिए।
होइन, त्यो अब साधारण अब बिचरा त्यहाँका साँच्चै मैले भनिनँ आँखा सबै धेरै गाह्रो रसाएका थिए कि, किनभने त्यहाँका बालबच्चा हेर्नु बिचरा कहाँ खाने कहाँ जाने के गर्ने सामान कहाँ लगेर राख्ने होइन। वास्तवमा पीडित त पीडित हुने त हामीले उनीहरूको ठाउँमा बसेर नि हेर्नुपर्छ नि त कहिलेकाहीँ होइन।
हो होइन, कतिले भन्दै थियो क्या बालेनले राम राज्य सुरु गर्दैछ भन्दै, कतिले रावण राज्य आयो रावण राज्य सुरुवात गर्दैछ भन्दै थियो कि।
सरकारले त्यसै गरेर नि होइन। अब तपाईँ कस्तोलाई राम राज्य भन्ने कस्तोलाई रावण राज्य भन्ने होइन। अहिले हेर्दाखेरि त अब तुलनात्मक
बालेनले रावणको प्रवृत्ति देखायो भन्छन् के।
होइन, त्यो रावणको प्रवृत्ति पनि रावणले आफ्नो राज्यमा होइन सुनको लङ्का बनाएको थियो उसले होइन। अब रावण रामसँगभन्दा धेरै सम्पत्ति रावणसँग थियो हेर्नु है। अब लङ्कालाई पहिला त राम उसले राम्रैसँग चलायो नि त। अब त्यो उनीहरूको आन्तरिक द्वन्द्व भनेको एउटा सीताको कारणले गर्दाखेरि युद्ध परेर ऊ राक्षस प्रवृत्तिको थियो, ऊ चाहिँ राम चाहिँ ऊ प्रवृत्तिका थिए के अरे दैविक प्रवृत्तिका थिए होइन।
हो
देवताको रूपमा रामलाई पूजा गरिन्छ, रावणको पनि पूजा गरिन्छ नि, तपाईँलाई थाहा छैन कि रावणको पूजा गर्ने ठाउँ पनि छ कि।
के भन्ने पूजा गरिन्छ रावणलाई?
रावणकै पूजा गरियो, रावण तन्त्र छ नि, तन्त्रमा त रावणको पूजा गरिन्छ, तन्त्रमा रावणको पूजा गरिन्छ।
ए
अब खैर अब त्यो एउटा देवता र राक्षसको कुराहरूमा त्यतातिर नजाउँ, त्यो एउटा हामीले यदि शक्तिको रूपमा हेर्ने भने
त्यो प्रवृत्ति देख्नुहुन्छ र बालेन शाहमा तानाशाही प्रवृत्ति त्यो एउटा त्यस्तो अवस्था देख्नुहुन्छ?
होइन। यस्तो के नयाँ एउटा नयाँ बनाउनको लागि पुरानो चिजलाई भत्काउनुपर्छ कि, पहिला खाली हुनुपर्छ आफू होइन। खाली हुनको लागि
तर मेयर हुँदाखेरि भत्काएको त्यो खोला नाला अझै पनि बनेका छैनन्, फेरि अब प्रधानमन्त्री भएर फेरि अर्को भत्काउनतिर लाग्यो भन्छ नि
होइन, त्यो त अब बिस्तारै बिस्तारै बनाउलान् होइन, त्यो अब महानगरले पनि हेर्ने कुरा हो
होइन। हर्क साम्पाङजीले भन्नुहुन्छ यो बालेन शाहले भत्काएर चाहिँ गर्ने चाहिँ के हो भन्ने कुराले वन बिरालो ढाडे बिरालो भन्नुसम्म भन्न भ्याइसक्यो।
होइन। त्यहाँ त यस्तो हो, त्यो जुन सरकारी खाली जग्गाहरू छ त्यहाँनिर अब त्यो बस्ती ठुलो भइसक्यो हेर्नु होइन। अहिले चाहिँ विभिन्न न पार्किङ छ हेर्नु होइन, अब चाहिँ न पार्कहरू छ, भूकम्प गयो कुनै दैविक प्रकोप भयो भने गएर सास फेर्ने ठाउँ छैन हेर्नु होइन।
हो हो छैन।
अब त्यसले गर्दाखेरि करिडोरमा पनि कति ठाउँमा त ब्लक गरेर बसेको थियो सुकुम्बासीको बस्तीहरूले गर्दाखेरि है, करिडोरहरू खोल्न पनि पाएको थिएन।
हो
अब यो कुराहरूमा अब कस्तो हुँदो रहेछ भने विकासको रूपरेखाहरू कोर्ने हो भने कसैले कसैले त पहल गरिदिनु पर्थ्यो कि।
हो
हिजो बाबुरामले चाहिँ नि पहल नगरे होइन नि त, बाबुरामले त त्यत्रो त्यत्रो भवनै तयार गरेको थियो सुकुम्बासीलाई राख्न स्थानान्तर गर्न भनेर, तर त्यतिखेर राजनीतिक उसले गर्दाखेरि मानेनन्, सुकुम्बासीलाई सारिएन त्यहाँ।
हो
अब हिजो नै त्यो समस्या समाधान गर्न नसके भएर आज बालेन शाह आएपछि बालेन शाहप्रति कति विश्वास हेर्नु फेरि सुकुम्बासीहरूको पनि होइन, उनीहरू त्यत्तिकै छोडेर गएका छैनन् कि त्यहाँ बालेन शाहले केही न केही व्यवस्थापन गर्छन् भनेरै गएका हुन् त्यहाँ होइन।
हो हो। त्यो त त्यो जसरी आज सुकुम्बासीहरूले जसरी डोजर चलेको छ, ती सुकुम्बासीहरूले जुन सपना बोकेर जुन बालेनको पक्षमा उभिएका छन्, जसरी रङ्गशाला गएका छन्, खुल्ला आकाशमुनि बस्नको बाध्य भएका छन्, के तिनीहरूको सपना चाहिँ पुरा हुन्छ कि हुँदैन?
होइन, त्यो त पुराना दलहरूले त त्यहाँनिर झडप भइदियो भए हामी पनि सपोर्ट गर्छौँ, यो पनि हाम्रो पनि समर्थन छ भन्दै उनीहरूको समर्थन निस्किन्थ्यो हेर्नु होइन।
निस्किन्थ्यो
उनीहरू अब कमजोर, उनीहरू सर्लक्क गइदिएपछि उनीहरूले त्यहाँ विरोध गर्ने ठाउँै पाएनन् कि, त्यो तै चुप मै चुप, चुप लाग्यो उनीहरू।
पाएन। होइन, एमाले केही नेताहरूले भन्छन् के घर भत्काए भने नरमाउनु, सुकुम्बासीहरूलाई सुकुम बस्ती हटाए भत्काए भने नरमाउनु, सुकुम्बासीको वास्तविक सुकुम्बासीको चाहिँ उनीहरूको जुन आवश्यकतालाई सम्बोधन गर्नु भन्दै हुन्छन् के।
मागलाई आवश्यकतालाई सम्बोधन गर्नु होइन, त्यो त सही पनि हो। किनभने एउटा सुकुम्बासी भनेको कस्तालाई सुकुम्बासी भन्ने, अहिले त तपाईँको सुकुम्बासीको नाममा हुकुमबासीहरूले जुन एउटा साम्राज्य खडा गरेर बसेका थिए एकाधिकार गरेर होइन, राजनीतिक आडमा होइन। इभन तपाईँको त्यहाँ मात्रै किन हेर्नुहुन्छ, तपाईँको भृकुटी मण्डपमा हेर्नु न होइन, कति भृकुटी मण्डपमा चाहिँ त्यो उसमा चाहिँ पैसा नतिरेर बसेका लाखौँ लाख पैसा चाहिँ करोडौँ तिर्न बाँकी रहन्छ त।
त
भनेपछि अब नेपाली जनताले तपाईँ हामीले चाहिँ अब काहीँ केही प्रयोग, अब हामीले म ध्यान मेडिटेसन सिकाउँछु हेर्नु है, यत्रो पशुपति विकास कोषमा कति ठाउँ छन् कति छन् धर्मशाला छन् नि होइन।
हो
मैले काहीँ चाहिँ म यस्तो यस्तो मेडिटेसन योगा रेकी सिकाउँछु भनेर गयो भने काहीँ पनि ठाउँ पाउँदिनँ मैले, हेर्नु है।
हो
म किनभने म त्यस्तो सोर्स फोर्स यताउता मैले केही पनि गर्दिनँ नि त होइन।
हो
मैले फेरि त्यो पैसा लिन कमाउनलाई पनि होइन, बिहान बिहान पशुपति आउने चाहिँ जुन रोगी बिरामीहरू नै आउने हुन् कि पशुपति केही न केही इच्छा बोकेरै आउने हुन् कि, त्यो इच्छालाई सम्बोधन हुने गरी केही गर्छु भन्दा त हामी जस्तो ठाउँ पाउन सकिँदैन हेर्नु।
हो हो सकिँदैन।
भनेपछि उनीहरूले चाहिँ राजनीतिक आड भनेको कति आड भरोसे हुँदो रहेछ हेर्नु त।
हो
उनीहरूले चाहिँ कसरी चाहिँ त्यो वर्षौँदेखि त्यहाँ जरा गाडेर बसेका रहेछन्।
हो
अब सुकुम्बासी भनेका छन् दुई चारवटा घर होइन, कतिवटा चाहिँ रोपनी जग्गा, अब छोराछोरी विदेशमा होइन, यहाँ चाहिँ तौलाउँ तला चाहिँ सुनहरू है। अब हुन त सुकुम्बासीसँग हुनु नहुने त होइन, तर पनि कस्तालाई सुकुम्बासी भनिन्छ भन्दाखेरि चाहिँ यसको चाहिँ अलिकति शब्दको चाहिँ अर्थ मिलेन कि जस्तो लाग्यो कि।
होइन। अब सुकुम्बासी बस्ती हटाए झैँ गरी सुकुम्बासीमा जसरी डोजर चलेको छ नि, एमाले पार्टी कार्यालय पनि सरकारी जग्गामै बसेको छ लगभग 12-13 करोडमा।
हजुर
त्यो त्यतातिर चाहिँ सोध्छ कि सोध्दैन होला बालेन सरकारले? त्यो पनि सरकारी जग्गामै बसेको छ क्यार।
होइन, त्यस्तो छ भने त अब बालेन शाहले एउटा नियम कानुनलाई मान्ने हो भने
दोस्रो चरणमा को त्यो आँट गर्ने कि नगर्ने भन्ने कुरा हो नि त।
होइन, त्यो त अब फेरि हामीले मैले प्याट्ट भनिहालेर नि हुँदैन होइन। नियमलाई कानुनलाई यदि मान्ने हो र त्यो साँच्चै अनैतिक तरिकाले बनाएको छ भने त्यो त भत्काउलान् नै भत्काउलान् है।
अब संरचनामै पर्यो, सरकारी जग्गामै पर्यो,
त्यो छ भने त भत्काउला, किनभने अब यदि अहिले पनि त तपाईँको सङ्घ संस्थाहरूका घरहरू भत्काइएन भनेर अलिअलि विरोध पनि आइरहेछ हेर्नु होइन।
आइरहेछ। हो
जस्तो कतिपय चर्च पनि पऱ्यो अरे एउटा भत्काइएन भन्ने कुरा आएको देखाएको थिएँ मैले एउटा सोसियल मिडियामा।
हो हो
अनि के अरे नेताको घर अलिकति कसको घर भन्दा पनि त्यहाँनिर के रहेछ एउटा त्यो पनि संरचना भत्काइएन भन्ने छ।
हो
त्यसरी काखा पाखा गरियो भने त भोलि अब अरूले पनि थाल्छन् फेरि त्यहाँ छेउछाउ बनाउनलाई होइन।
हो
अब त्यो भत्काउनुको अर्थ पनि रहेन। कमजोरलाई सिद्ध्याउने मात्रै नीति हो कि बालेन शाहको भन्ने पनि बुझ्छ नि त मान्छेले होइन।
हो
कमजोरलाई मात्रै कानुन, कमजोरले मात्रै भनेको कुरा मानिदिनु पर्ने भन्ने कुरा त होइन होला नि त होइन।
हो
अब यो नियम कानुन भन्ने कुरा चाहिँ सबैलाई बराबरी होस्, एउटा सुशासन भनेकै त्यही हो नि त।
हो
सुशासन लिएर आउँछन्, सुशासन आउँदैछ, सुशासनको लागि भनेर ती बिचरा हिजोका सुकुम्बासीहरूले पनि जुन घर छोडेर रुँदै रुँदै गए, आफू बसेको ठाउँमा को खुसी हुँदै जान्छ होइन, छोड्नु पर्दाखेरि रुँदै गए उनीहरूलाई रुँदै पठाउँदाखेरिका चाहिँ नि कसैलाई चाहिँ नपठाउने कसैलाई पठाउने भयो भने यस्ता खालका अन्याय चाहिँ भोलिको दिनमा चिरफार हुन्छ होइन।
हो
सायद अब क्रम केही छ कि उनीहरूको पनि ध्यान पुगिरह होला जस्तो लाग्छ मलाई, किनभने यो सुकुम्बासी बस्तीहरू भत्किँदै गर्दाखेरि निरीक्षण पनि भइरहेछ जस्तो लाग्छ मलाई।
हो। अब यो ठिक छ, बालेन सरकारका शक्तिशाली गृहमन्त्री सुधन गुरुङले राजीनामा दिनुपर्ने बाध्यता आइलाग्यो।
हजुर अब यो यसले चाहिँ कस्तो भने मैले सुधन गुरुङको अब कुण्डली पनि प्रिडिक्सन गरेको थिएँ अगाडिको भिडियोहरूमा होइन।
सुधन गुरुङको यो राजीनामालाई कसरी हेर्नु भएको छ? कस्तो छ?
अब होइन कमजोर छैनन् उनको कुण्डली अहिलेलाई कमजोर छैन, राजयोग नै छ होइन।
भाताभिङ्ग भयो त,
उन चाहिँ फेरि पनि आउन सक्छन् है, र फेरि गृहमन्त्री बन्न सक्छन्, किनभने उनको भाग्य त्यति
फेरि गृहमन्त्री बन्छन्। त्यो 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 तिनको भाग्य त्यो कुण्डली छ होइन, बलियो कुण्डली छ होइन?
कुण्डली मैले हेरेको छु, बलियो कुण्डली छ उहाँको होइन। उहाँले चाहिँ एउटा
अनि तपाईँले हेरेरै अध्ययन गरेरै भन्नुभएको कि यत्तिकै भनिदिनु भयो?
होइन, मैले पहिलाको भिडियोहरू हेर्नु न, मैले पहिला त भनेको उसको के अरे सुधन गुरुङको के अरे जन्ममितिबाट मैले प्रिडिक्सन नै गरेको छु त कुन चाहिँ भिडियोमा होइन र। अब भनेपछि त्यहाँ मैले एउटा देखेको छु नि त पहिला, त्यो भएर उसको भाग्य अहिलेको समयमा त्यति कमजोर हुँदैन, छैन, उसले चाहिँ उसको भाग्य बलियो छ
कमजोर छैनन्, तर ठुला ठुला बिचौलियासँग साँठगाँठ गर्छन् भन्ने कुरा आयो।
होइन। यस्तो के तपाईँको अब उनले अब गृहमन्त्री नहुँदैखेरि पनि उनको अब उनको चाहिँ एउटा सेटिङ चाहिँ अथवा उनको चाहिँ सङ्गत चाहिँ कहाँ कहाँ थियो भन्ने कुरा त पहिला पनि मान्छेले देखिराखेकै हो होइन।
हो
अब के नेपाली सेनाका प्रमुखदेखि लिएर होइन सुरक्षा निकायका उहरूमा गृह मन्त्रालयमा मिटिङ हुँदाखेरि उनकै चाहिँ रोबरमा चाहिँ मिटिङ उनीहरू गरेका जुन कार्की के भने सुशीला कार्की प्रधानमन्त्री हुँदाखेरि पनि होइन, त्यस्तो खालको गतिविधिहरू देखेकै हो।
हो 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 हो।
अब जहाँसम्म अब यहाँ अब आर्थिक हिनामिनाको कुरा छ, आर्थिक चाहिँ अनियमितताको कुरा छ होइन, यसको चाहिँ पुष्टि चाहिँ उनले चाहिँ अब उन चाहिँ संलग्न थिएनन् अथवा चाहिँ यो चाहिँ अनैतिक होइन, अराजनीतिक होइन भन्ने खालको कुराहरू चाहिँ आयो भने उनी पुनः फेरि गृहमन्त्रीमा आउन सक्छन् नि त।
बालनले जुन के अरे सुधन गुरुङले जुन छानबिनको लागि राजीनामा दिएका छन्, तर छानबिन सुरु भएन, छानबिन समिति गठन भएको छैन, 3-4 दिन भइसक्यो राजीनामा दिएको,
हजुर होइन, छानबिन पनि यस्तो छ, छानबिन समिति भयो अरे निर्दोष साबित भयो अरे भन्ने पनि कता कता देखिएको थियो फेरि है।
छानबिन समिति बनाएको छैन। अब कहिले बनाउने हो त्यसको तयारी त थाल्नु पर्ला नि त।
म माथि पनि छानबिन होस् भनेर
अनि प्रधानमन्त्री बालेनजीले पनि कि त गृहमन्त्री अर्को छान्नु पर्यो कि त छिटो चोखाउनु पर्यो।
होइन, अब अहिले त गृहमन्त्री बालेन शाहले आफैले जिम्मा लिएर बसेका छन् क्यारे होइन।
हो,
त्यसमा अब राजु पाण्डेलाई अब काहीँ न काहीँ तयार गरिरहेको हो कि होइन, पार्टीले पनि केही न अथवा चर्चा चलिरहेछ, भित्रबाट कोही मान्छे फेरि अर्कै पार्टीले पठाउनु लाग्यो हो कि होइन।
चर्चा चलिरहेछ।
अब यो चाहिँ उनीहरूको अब बालेन र रविको अब सरसल्लाहमै हुने होला। अब फेरि बालेन शाहको विदेश भ्रमण पनि हुँदैछ क्यारे फेरि होइन।
हो हो
विदेश भ्रमण हुँदै गर्दाखेरि कार्यवाहक प्रधानमन्त्री दिएर हिँड्नुपर्छ कसैलाई, त्यो समय फेरि गृहमन्त्री नहुँदाखेरि फेरि उल्टो यहाँ चाहिँ भनौँ न केही घटनाहरू घट्यो भने कसले जिम्मा लिने होइन, त्यो खालको अवस्थाहरू पनि सिर्जना होला।
हो।
त्यसको लागि पनि पार्टी पङ्क्तिबाट केही न केही त तयारी त गरिरह होलान्। तर सेट्ट अगाडि अहिले नाम अब सुदन गुरुङलाई पुनर्स्थापन गर्ने कि अब यो चाहिँ अर्को नयाँ नियुक्ति गर्ने भन्ने कुरोमै अलिकति त्यहाँभित्र विवादास्पद भइरहेको जस्तो लाग्छ, छलफल भइरह होला।
तर यो बालेन सरकारले ठुला ठुला बिचौलियाका नायकीहरू दीपक भट्ट र शेखर गोल्छा जस्ता व्यक्तिहरूलाई पक्राउ गरिरहेको छ, कसरी हेर्नु भएको छ? यो उद्योगीहरूलाई, उद्योगिक व्यवसायहरूमाथि चाहिँ कानुन डन्डा चलाइरहेको छ नि, यसलाई कसरी हेर्नु भएको छ?
अब यो चाहिँ यस्तो के, यो कस्तो भने अब यसलाई चाहिँ मैले त कसरी बुझ्छु भने एउटा त अब दुर्गा प्रसाईले जहिले पनि मारवाडी समूहले चाहिँ नि देशको अर्थतन्त्र चाहिँ उनीहरूमाको हातमा छ, 14-15 जनाको नाम के उस हातमा छ भनिरहेको हो नि त होइन।
हो हो
यो मैले पनि यसो हेर्दाखेरि तपाईँको खास भने मारवाडी समूह समुदाय भनेको चाहिँ यो अहिले भएका गरेका अनियमितताहरूको भनौँ न त्यसमा चाहिँ सम्बोधन हुने गरी कारवाही गर्नु चाहिँ अलग पाटो भयो होइन।
हो
तर उनीहरू एउटा घराना एउटा चाहिँ विश्वभरि छरिरहेका छन् कि मारवाडी समुदाय फेरि हाम्रो नेपालमा मात्रै होइन। हेर्नु तपाईँ ब्याङ्कक, दुबई, सिङ्गापुर होइन, इभन क्यानाडा होइन, मारवाडी जहाँ पनि छन् हेर्नु, संसारभरि फैलिएर बसेका छन् कि।
छन्।
उनीहरूमा के हुन्छ भने यो व्यापारको जालो उनीहरूकै हातमा छ, उनीहरूको उनीहरू हामीले माने पनि नमाने पनि होइन। बाटामा हिँड्दा जति हामीले
तर यसरी व्यापारीहरूलाई बिच्काउँदा त देशको अर्थतन्त्र डामाडोल हुन्छ भन्छ नि त नि फेरि।
बिच्काउने भन्दा पनि यस्तो हो, मलाई पनि त्यस्तो लाग्दैन, मारवाडीलाई बिच्काएको जस्तो चाहिँ लाग्दैन होइन। अब बालेन्द्र शाहले चाहिँ के गरे जस्तो लाग्छ भने जसले चाहिँ अनियमित तरिकाले, जसले चाहिँ भ्रष्टाचारमा चाहिँ प्रत्यक्ष असर पर्ने गरी होइन, अब जसले चाहिँ एउटा पुरानो संयन्त्रलाई चाहिँ उनीहरूले सञ्चालन गरेका थिए, चलाइराखेका थिए होइन, त्यस्ता दलाल भनौँ न, त्यस्ता खालका एउटा चाहिँ बिचौलियाहरूलाई चाहिँ उनले चाहिँ कारवाही गर्न खोजे हो कि जस्तो लाग्छ मलाई।
हो
यो मारवाडी समुदायकै नाम अगाडि ल्याउनु जरुरी छैन जस्तो लाग्छ मलाई। यस्तो पनि लाग्छ कि अब सबैले बुझेकै कुरा हो कि अब सबै के हामीले साधारण नेपालीले नबुझ्नु अलग कुरा हो होइन। अब त्यत्रो चाहिँ अब सबै कुराहरू अर्थतन्त्र चलायमान, अर्थतन्त्र होइन व्यवसाय चलायमान बनाउने चाहिँ मारवाडी भएन भने नेपालीले एकदमै गाह्रो छ कि। किन भन्नुहुन्छ भने तपाईँको मारवाडीहरूको उनीहरूको व्यापारिक सेटिङ हो, उनीहरूको कस्तो हुन्छ भने उनीहरूले चाहिँ कुनै सामानहरू जुन ओसार पसारदेखि लिएर विभिन्न ढुवानीका कुराहरूदेखि लिएर डिस्ट्रिब्युसनका कुराहरूदेखि लिएर बाटामा हिँड्दा जति नेपाली मात्रै बजार व्यापारी देख्छौँ नि हामी होइन, उनीहरूले किन्ने ठाउँ सबै मारवाडी हो कि।
हो हो हो
सामान सप्लाईदेखि आपूर्ति गराउनेदेखि लिएर सबै मारवाडीकै हात हुन्छ हेर्नु।
हो
उनीहरूकै ब्याङ्ककमा पाइने सामान यहाँ ल्याएर आउँछन्, यहाँ पाइने सामान उहाँ पठाएर आउँछन् होइन। त्यो त कारोबार हो उनीहरूको होइन, उनीहरूको व्यापार हो।
हो
त्यसलाई असर पर्ने गरी भन्दा पनि अहिले जसले चाहिँ नि एउटा पुरानो सत्तामा चाहिँ एउटा चाहिँ व्यापारी भएको हैसियतले जसले चाहिँ एउटा चाहिँ बिचौलिया बनेर होइन, जुन चाहिँ एउटा उनीहरूको पैसा चाहिँ जसले चाहिँ एउटा नराम्रो काममा प्रयोग गरिरहेको थियो त्यस्तालाई मात्रै कारवाही गर्न खोज्या हो जस्तो लाग्छ, छानबिन गर्न खोज्या होला जस्तो लाग्छ।
हो। अब यो रवि र बालेनको जसरी यो सम्बन्ध मिल्यो, जसरी के अरे चुनावमा उभिए, जसरी प्रधानमन्त्री बने बालेन शाह, अहिले रविजी गुमनाम हुनुभयो।
हजुर, अब पहिला बालेन्द्रजी गुमनाम हुनुहुन्थ्यो, अहिले अब बालेनजीको काम मात्रै देखिन्छ, उहाँको मान्छेको भाषण पनि त्यति सुनिँदैन होइन। स्ट्याटस कतिखेर सोसियल मिडियामा आउला र अब केही भइरहेछ भन्ने थाहा पाउने मात्रै हो होइन, त्यही नै छ उहाँको।
हो
अहिले चाहिँ अब रविजीको चाहिँ अलिकति अब स्वास्थ्यको कारण पनि अब दर्शाइएको थियो क्यारे होइन, स्वास्थ्य पनि के कसो छ उहाँहरूको।
हो हो
अब पार्टीभित्र अलिकति आन्तरिक सङ्गठन पनि अब उहाँ जेलमा हुँदै गर्दाखेरि अब भत्ताभुङ्ग भएको बिग्रेको अवस्था थियो।
हो
अहिले अब त्यसलाई पनि अब आर्थिक अवस्थादेखि लिएर विभिन्न खालका कुराहरू पनि मुद्दाहरू पनि होलान् होइन।
हो।
त्यो कुराहरूमा पनि उहाँले केही न केही होमवर्क गरिरहेको हो कि जस्तो लाग्छ मलाई चाहिँ।
अब जुन पार्टी सभापति रवि लामिछाने मुद्दै मुद्दाको केसमा चुङ्गुलमा फसिरहनु भएको छ, यता देशको शक्तिशाली प्रधानमन्त्री बालेनजी हुनुहुन्छ, अब के त रविजीले कहिले चोखिने भन्ने कुरा होला नि त।
हजुर, होइन त्यो त अब उहाँले अब दोषी पहिला कुरा त अब यो सहकारीको एकदम ठुलो यो पुरानो एउटा सङ्गठित अपराध भन्छु म चाहिँ यसलाई है, यो जुन सहकारीको होइन होइन खिल निस्किँदैछ त, खिल त अब सुकुम्बासीबाट निस्क्यो, अब विद्यार्थी सङ्गठनहरू खारेजका कुराहरू आइरहेछन् होइन।
रविजीले भन्नुभएको थियो खिल निकाल्ने वर्ष हुनु त कहिले त्यो खिल निकाल्ने?
अब यिनीहरूलाई त नाङ्गै बनाउँदैछन् कि बिस्तारै बिस्तारै, पुराना दललाई नाङ्गै बनाउँदैन त, एउटा एउटा लुगा फुकालिरहेछन् उनले होइन।
बालेन शाहले नाङ्गै बनाउँछन्
लुगा फुकालेर सबैलाई ना यस्तो है तेरो रूप भनेर देखाइदिँदैछ नि त अहिले।
यिनीहरूको कालो कोट त देखाइदिन्छन् छर्लङ्गै र
किन तपाईँ देखिँदै गएको छैन तपाईँको अहिले
दिनदिनै नाङ्गिँदै हो यिनीहरू बालेनको कामले।
दिनदिनै नाङ्गिँदै हो, दिनदिनै नाङ्गिँदै गएका छन्। यिनीहरूको खिल निकाल्ने भनेको यही हो क्रियाकलाप होइन। उनीहरूले भएका गरेका भ्रष्टाचारको छानबिन हुन बाँकी नै छ, तर यिनीहरूका पहिला यो खिल निकालेपछि बल्ल निको हुने क्रममा यिनीहरू कहाँ हुन्छन् भन्ने कुरा हो कि, यिनीहरू कहाँ पुग्छन् भन्ने कुरा हो कि।
यो हाम्रो भाइले पैसा दिइदिनुहोस् है।
अनि के अरे त्यसको कारणले गर्दाखेरि तपाईँको जुन अहिले यो पछिल्लो समयमा जुन गतिविधि उनीहरूले चाहिँ यो अब के अरे जुन तरिकाले चाहिँ सुशासनको दिन्छौँ हामी भनेर जुन काम गर्ने भनेर अगाडि बढिरहेछन् होइन, त्यसमा धेरै जनताहरूले चाहिँ नि उनीहरूको जनसमर्थन पनि रहेको छ हेर्नु अहिले होइन।
हो हो,
खासै अब उनीहरूले त अहिले अब उनीहरूलाई जुलुस गर्नको लागि चाहिने सुकुम्बासी थिए, त्यो पनि स्थानान्तर गरेर उनीहरूलाई चाहिँ चुप लाएर गइसक्यो हेर्नु होइन।
गइसके
अब तपाईँको उनीहरूलाई चाहिँ अब विभिन्न विद्यार्थी सङ्गठनहरूले चाहिँ यसो टार सार बालिदिन्थे, राँके जुलुस सुलुस निकाल्थे, ती पनि अब खतम गइसक्यो हेर्नु है, खारेजै गरिदिइसक्यो।
गइसके, खारेज गरिदिइसक्यो बालेन सरकारले।
भनेपछि अब उनीहरूको खिल त निस्किँदैछ नि त, उनीहरू बिस्तारै बिस्तारै लुगा फुकालेर बिस्तारै बिस्तारै नाङ्गो रूप आउँदैछ कि। अब नाङ्गो भइसकेपछि उनीहरूलाई भोलिको दिनमा उनीहरूले गरेका
तर कतै बाले अरूलाई नङ्ग्याउँदै गर्दा आफू पनि नाङ्गिने त होइन भन्ने कुरा पनि छ नि त।
होइन, त्यो सिस्टमले नङ्ग्याउने हो कि, त्यो मान्छेले व्यक्तिलाई कसैले नङ्ग्याउने होइन नि त, व्यक्तिलाई
हेर्नु न, हेर्नु, 5 वर्षको लागि म्यान्डेट लिएको र बलियो सरकार भनेको मन्त्रीहरू चट्ट चट गएकै छन्, 15 दिन 26 दिनमा गएका गै छन्।
होइन। त्यो त अब यस्तो एउटा कस्तो भने यो भनेको एउटा नैतिकतामा पनि भर पर्छ होइन। तपाईँ किन भन्नुहुन्छ भने पहिला पहिला अब कतिपय मन्त्री परिषदमा चाहिँ एकदम टाँसिएर बस्ने प्रवृत्ति थियो हेर्नु होइन, जुन उनीहरूमाथि अब अहिले त अपराध गरेको प्रमाण नहुँदा नहुँदै पनि होइन, छानबिनको लागि भनेर पनि अहिले चाहिँ उनीहरूले चाहिँ एउटा सोसियल मिडियामा आएकै भरमा जुन एउटा राजीनामा दिने एउटा उ गरेका छन्, बनाएका छन् होइन।
हो,
यसमा उनीहरू चाहिँ पदप्रति चाहिँ लोपमुक्त चाहिँ छैन नै भन्ने कुरा चाहिँ हामीले पनि बुझेका छौँ जनताले होइन। भनेपछि
के पदको मोह छैन भने कि बाध्यताले जबरजस्ती अब थेक्नै नसक्ने अवस्था।
होइन, बाध्यता भन्दा पनि बाध्यता भएर पनि त्यसरी गर्थ्यो कि पहिला। तपाईँले देख्नु भएको छैन, गनाएर सोसियल मिडियामा सारा थोक। अब तपाईँको अन्तिम अवस्थामा अब भनौँ न हाम्रो के गुरुङ सञ्चार मन्त्री हुनुहुन्थ्यो होइन, यो पुरा पृथ्वी सुब्बा गुरुङ हुनुहुन्थ्यो, धनराज गुरुङ उहाँहरू हुनुहुन्थ्यो,
पृथ्वी सुब्बा गुरुङ अनि धनराज गुरुङ बुढीको सहकारीको केस आएको थियो, अनि पूर्व गृहमन्त्री रमेश लेखक दिनमा 50 लाख कमाउने भिजिट भिसामा काण्डै काण्ड थियो, छोड्दैन थियो हिजोकाले
उहाँहरूलाई त्यो त काण्डै काण्ड थियो, उहाँहरू चाहिँ त्यो गरेर छोड्दै छोड्दैन थिए। भनेपछि उहाँहरूमाथि हामीले पद छोडेपछि हामी कमजोर हुन्छौँ कि भन्ने कुरो उनीहरूलाई लाग्थ्यो होइन। अहिले सुदन गुरुङकै गृहमन्त्रीकै चाहिँ पोखरामा चाहिँ अब जग्गा भयो के बिच्यो होइन, त्यो सुकुम्बासी बस्ती हटाउँदाखेरि उहाँको पनि पऱ्यो भन्ने कुराहरू थियो, धेरै कुराहरू थियो नि त।
होइन गुरु। हजुर, तर गुरु यसरी नैतिकता प्रकट गर्दै जाँदा त सबैले राजीनामा दिँदै जाने भने त अन्तिममा बालेनमा एक्लै त हुँदैनन् कतै।
होइन, यस्तो छ। अब कस्तो छ भने एउटा त्यही मैले भने नि, एउटा चाहिँ एउटा इमान्दारिता नैतिकता पनि केही न केही चाहिँ हुनु पर्दो रहेछ। किनभने तपाईँको भोलि अब फेरि यस्तो छ कि हाम्रो नेपाली संस्कार परम्परामा चाहिँ के छ भने अब पहिले पहिले चाहिँ केही पनि नहेरिकन ठ्याक्क लहर राखिदिने, राखेपछि सबै कुरा निस्किने हुँदो रहेछ फेरि है।
हो,
यो परिपाटीले गर्दाखेरि चाहिँ भोलि अब किनभने पास्टका कुराहरूले चाहिँ प्रेजेन्टलाई बिगारिदियो नि त होइन। अब प्रेजेन्टलाई बिग्रिँदै गर्दा भविष्य पनि बिग्रिन्छ हेर्नु होइन।
बिग्रिन्छ।
त्यसले गर्दाखेरि उनीहरूले चाहिँ अब पास्टमा के के गरेको थियो, को कसको छवि कस्तो छ भन्ने कुरा चाहिँ पार्टीभित्रबाट पार्टीले नै त्यसरी चाहिँ मान्छेहरू खटाउनु पठाउनु पऱ्यो कि हेरेर के, किनभने पार्टीले को कमजोरी हो नि त त्यो त।
हो,
किनभने हिजो चाहिँ अब के थाहा अब सुदन गुरुङले अब कहाँ कहाँ सेयर किनेका छन् कि के के गरेका थिए, कहाँ घुम्न गएका थिए पार्टीमा होइन, के के खाएको थिए, त्यो कुरा त रेकर्ड त हुँदैन अहिले।
हुँदैन,
उनले अब गृहमन्त्री नहुँदाखेरि त्योसँग कसैको चासो पनि पुग्दैन हेर्नु।
पुग्दैन त्यो।
जब गृहमन्त्री भइसकेपछि सबै अब उन गृहमन्त्री राजीनामा दिएर फुस्केपछि हिँडेपछि सबैभन्दा खुसी भनेको अनुहार चमक भनेको महेश बस्नेतजीको भएको थियो हेर्नु होइन।
हो
उहाँले चाहिँ अब यसले चाहिँ सकाउने नै भयो, भाग्नै पर्ने अवस्था ल्याउँछ कि क्या भन्ने कुरो त उहाँमा पनि रहेछ होइन।
हो,
उहाँ अब सुदन गुरुङ भए जस्तो उहाँ त खुलेआम मजाले चाहिँ अझै फेरि चाहिँ उहाँ खुसियाली मनाइरहनु भएको छ,
खुसियाली मनाइरहनु भएको छ, कति बिचौलियाहरूको पनि हड्डी हाँसिरहेको छ भन्ने कुरा थियो।
बिचौलियाहरू पनि हाँसिरहेछन् हेर्नु। भनेपछि अब
कतै फेरि पनि सुदन गुरुङ फेरि आएर आउने हो कि भन्ने पनि तर्साइरहेछन्। अब माइतीघरमा सुदन गुरुङ राजीनामा फिर्ता ल्याऊ, सुदन गुरुङको पक्षमा आन्दोलन भइरहेछ, धरना बसिरहेछन्।
होइन, त्यही त त्यो अवस्था हेर्दाखेरि सुदन गुरुङ त्यति कमजोर चाहिँ छैनन् हेर्नु होइन।
ठ्याक्कै भन्नुहोस्, अब यो 26 दिनको कार्यकाल कस्तो लाग्दैछ तपाईँलाई सुदन गुरुङको?
अब गृहमन्त्री हुँदै गर्दाखेरि जुन एउटा अरूले गर्न नसकेको जुन एउटा खम्बा हल्लाउने खम्बा चाहिँ हल्लाउने न कसैले हल्लाउनु नसकेको खम्बालाई जुन हल्लाउने प्रयत्न गरे उनले होइन, त्यो हल्लाउनु नै ठुलो कुरो हो कि उनको जुन शक्ति देखाएर होइन, त्यो हल्लाउनु ठुलो कुरो।
हो।
हल्लाएपछि त अब कमजोर हुन्छ, दाँत हल्लेपछि फुस्किन्छ नि कुनै दिन होइन, हो त्यस्तै त हो होइन, फुस्किन्छ हेर्नु होइन।
एक दिन एक दिन फुस्किन्छन् होइन। जुन सुधन गुरुङले हात हालेका फाइलहरूमा कुनै न कुनै दिन सब यिनी मामा
अब उनीहरूकै सरकार छ, उनीहरू नै दुई तिहाईमा छन्, उनीहरूले फुसालिहाल्छन् नि। त्यो त अहिले सुधन गुरुङले एउटा नैतिकताको आधारमा धेरै कुराहरू चाहिँ अब आएको भएर अब हेर्नु न तपाईँको अब कान्तिपुर जस्तो त्यस्ता त्यस्ता मिडियाले होइन, अब यो चाहिँ के अरे ब्याङ्कको खाता हेर्नु त, तपाईँ हाम्रो ब्याङ्कका खाता सुरक्षित छ भनेर हामी कति खुसी हुन्थ्यौँ नि, ढुक्क हुन्थ्यौँ नि होइन।
हुन्थ्यो। हो,
अब छरपष्ट पत्रिकामा आइरहेको छ हेर्नु होइन।
आइरहेछ।
भनेपछि यो अब देशका चाहिँ यो धमिराहरू भनौँ न, यस्तालाई त म धमिरै भन्न ठान्छु होइन, किनभने यो एउटा सुशासनको नाममा चाहिँ यस्ता खालका भ्रष्टाचार, यस्ता खालका सङ्गठित भ्रष्टाचार पनि हुँदो रहेछ। सही हो यो सङ्गठित भ्रष्टाचार भने उसले किन्यो अथवा उसले चाहिँ चिन्जानको प्रलोभनमा पार्यो अथवा केही धम्की दियो, केही कारणले उसले चाहिँ ब्याङ्क स्टेटमेन्ट लिक भयो हेर्नु।
हो हो
किनभने भोलि यसै गरी ब्याङ्क स्टेटमेन्ट कुनै कारणले ब्याङ्क स्टेटमेन्ट लिक हुने भने मेरो श्रीमती गयो भने मेरो नामको खाता दिँदैन हो त्यहाँ ब्याङ्कले, डिटेल हेर्न दिँदैन, कति ब्यालेन्स छ पनि भन्दैन होइन।
हो, दिँदैन दिँदैन, भन्दैन।
भनेपछि अनि पत्रिकाले चाहिँ सुई सुई हेरेर छाप्नु पाउने होइन।
तर यसरी चुहावट कहाँबाट भइरहेको छ भन्ने कुरा हो।
यो त यही त कुरा आइरहेछ अहिले पछिल्लो समयमा चाहिँ एउटा संयन्त्रलाई चाहिँ कसरी कस्तो रूपमा प्रयोग गरिँदो रहेछ होइन, एउटालाई अपराधीकरण गर्नु पर्यो भनेदेखि कसरी चाहिँ के के जाल बुनिँदो रहेछ होइन, कसरी कानुनको दुरुपयोग गरिँदो रहेछ भन्ने कुरो त अहिले देखिरहेछ नि त।
हो हो।
यही हो कुशासन भनेको होइन। अब आउने भनेको
अब यो ठिक छ, अन्तिममा छु। यो बालेन सरकार अब हिजोका दिनमा रावण राज्य भयो, अब राम राज्य नै स्थापना हुन्छ त बालेन शाह आउँदै गर्दा तपाईँलाई के लाग्छ?
होइन, जनताले जुन एउटा दुई तिहाईको मत दिएर जुन एउटा पठाएका छन् होइन, अनि त्यसपछि एउटा जुन सुशासनको जुन
हो, बालेन सरकारबाट धेरै आश छ। हेर्नुहोस् त, आफ्नो घर भत्किँदाखेरि पनि बालेनमाथि आश छ भन्ने भनिरहेछन् भने जनताले अब कस्तो चाहिँ यो अवस्था, राज्य व्यवस्था सुशासन कस्तो चाहिँ ल्याउलान्?
हो त जुन सुशासनको आश गरेका छन् र सुशासनका रूपरेखाहरू पनि देखिएका छन् कतिपय ठाउँहरूमा हेर्नु होइन।
हो
अहिले चाहिँ अब कर्मचारी तन्त्रमा नि त्यस्तै खालको जागरुकता ऊर्जाहरू थपिएको छ होइन। किनभने नेता नै भ्रष्टाचारी नभएपछि त के हुन्छ भने कर्मचारी नै ऊर्जा आउँछ कि काम गर्नलाई होइन।
हो,
अब नेता भ्रष्टाचारी भएछ भने काम कर्मचारीले त बुझाउनुपर्छ माथि हेर्नु, उसले पैसा नखाइकन त माथि बुझाउनु पाउँदैन, उसले खुलेर काम गर्न पायो नि त, आफूले निर्णय गर्न पायो होइन, सक्यो।
बुझाउनुपर्छ। हो
त्यो खालको एउटा कन्फिडेन्स एउटा एक लेभलको कर्मचारीमा पनि हिम्मत थपिएका छ जो काम गर्न चाहन्छन्।
हो
जो चाहिँ हिजो चाहिँ नि एउटा पार्टीको नाम फलानु अध्यक्ष फलानु पार्टीको सम्बद्ध यो पार्टीको सम्बद्ध भने जुन कर्मचारी सङ्गठनभित्र जुन एउटा पार्टीमा चाहिँ एउटा जुन वर्गीय चाहिँ एउटा ऊहरू खोलेर चाहिँ होइन, अब स्थान उनीहरूकै हेर्नु राम्रो राम्रो कोठा उनीहरूकै अध्यक्षलाई उनीहरूकै उसलाई चाहिँ दिनुपर्ने त्यस्तो खालको परिपाटी थियो।
हो,
यसलाई चाहिँ जुन एउटा नयाँ एउटा उसले चाहिँ आएको छ, यसले चाहिँ वास्तवमा युग परिवर्तनको परिवर्तन चाहिँ वास्तवमा नेपाली जनताले देख्न पाउँछन् कि जस्तो लाग्छ अब युग परिवर्तन।
युग परिवर्तन हुन्छ है
किनभने तपाईँको सिङ्गापुर यसै बने होइन, दुबई यसै बने होइन, अमेरिका यसै बने होइन, अस्ट्रेलिया यसै बने होइन नि त होइन।
के? त्यसो भए बालेनले इतिहास रच्छन्?
त्यस्तो देखिन्छ, देखिया छ। किनभने अहिले त तपाईँ हरेक क्षेत्रमा हेर्नु न, तपाईँको परिवर्तनका खाकाहरू हेर्नु, शनिबार र आइतबार छुट्टी दिने यो कसैले उ गरेको कुरा हो र?
बालेनले ऐतिहासिक सम्झनाको त्यो
अब कसैले न त्यही त
हप्तामा दुई के अरे महिनामा दुईचोटि तलब दिने पनि त भन्दैछ सरकार त।
अझ दुईचोटि तलब दिने, अब हप्ता हप्ता दिनमा दिन्छ त विदेशमा त होइन। भन्दाखेरि विदेशमा चाहिँ एक हप्तामा दिन सक्ने, यहाँ चाहिँ 15 दिनमा दिन नसक्ने भन्ने त छैन नि त होइन। भनेपछि एउटा चलायमान के आर्थिक अवस्थालाई चलायमान बनाउनु पऱ्यो मानिसको जीवनमा के। मान्छेलाई चाहिँ अब 6 महिनापछि, 1 वर्षपछि, 1 महिनापछि दिइने तलबबाट उनीहरूलाई चाहिँ जुन एउटा आर्थिक पीडा भोग्नु पर्थ्यो होइन, 15-15 दिनमा उनीहरूले चाहिँ एउटा बजार चलायमान त भयो नि त होइन, बजारलाई चलायमान गर्ने।
हो हो भयो।
यसै गरी चाहिँ अब अहिले अब तपाईँको हामीले हेर्दाखेरि अलिकति क्रूर, अब तपाईँले अघि राम रावण जोड्दै गर्दाखेरिको होइन क्रूरता र एउटा संयमताको कुरा पनि आउला होइन।
हो हो हो
अब जहाँसम्म पुरानो संरचनाहरू पुरानो खिलहरूलाई निकाल्दाखेरि अस्ति नै रविले भनेकै थिए त होइन, पुरानो खिलहरू निकालिँदैछन्, अब पीडा हुनसक्छ, यो चाहिँ तयार भएर बस्नु होला भनेकै थियो।
हो,
अब बालेनले एक एक गरेर लुगा फुकाल्दैछन् यो भ्रष्टाचारीहरूका हेर्नु नाङ्गिँदैछन्।
नाङ्गिँदैछन् होइन?
अब यिनीहरूलाई जब नाङ्गो भएपछि यिनीहरूलाई बल्ल कहाँ राख्ने हो अनि राख्छन् कि यिनीहरूसँग
कतै बालेन शाहले अरूलाई निकाल्दा नङ्ग्याउँदै गर्दाखेरि आफ्नै पार्टी सभापतिलाई त नङ्ग्याइदिँदैन कतै, त्यो सम्भावना देख्नुहुन्छ कि नै?
होइन। त्यो खालको अब उनीहरूको अब त्यो त हामीले आकलन
रवि बालेनको सम्बन्ध कस्तो रहला तपाईँ कसरी हेर्नुहुन्छ यसलाई?
होइन, उनीहरूको अब यस्तो छ, मैले पहिला पनि
भोलिको भविष्य कस्तो हुन्छ? रवि र बालेनको यो मिल्ने, यिनीहरू मिल्ने सङ्केत हो कि भोलिका दिन फुट्ने हो?
होइन, पहिला मैले तपाईँको बालेन र उसमा चाहिँ बालेन र शाह र रवि लामिछानेको सँग मिल्न जानुभएको थियो हाम्रो के अरे कुलमान घिसिङ।
हो,
कुलमान घिसिङ हप्ता दिनमा चाहिँ उहाँले चाहिँ उहाँहरूसँग मिल्न सक्नुहुन्न, उहाँले चाहिँ अब 11-12 दिनमै जस उहाँ मिल्न सक्नुहुन्न भनेर भनेकै दिनमा उहाँहरू मिल्न सक्नु भएको थिएन होइन।
11-12 दिनमै निस्किनु भयो, भएन।
किनभने उहाँहरूको मैले त्यो हेरेर कुण्डली हेरेरै भनेको थिएँ मैले, सँगै हुनुहुन्थ्यो।
ठ्याक्कै भनौँ न, अब यिनी रवि र बालेनको कुण्डली के म्याच खान्छ या खाँदैन यिनीहरू पछि?
यस्तो छ कि यस्तो छ उहाँहरूको शक्ति सन्तुलनमा भर पर्छ कि। बालेन शाह भनेको पर्दा पछाडिको शक्ति हो हेर्नु, हाम्रो नेपालीले मात्रै होइन विश्वले हेरिरहेको छ बालेन्द्र शाहले के गर्न लागेको रहेछ भनेर कि होइन, किनभने सबैलाई चासोको विषय छ होइन।
हेर्नुहोस् त, देशको प्रधानमन्त्री भइसकेको छ, न त संसदमा बोलेको छ न कतै बोल्छ, लेख्छ, फेसबुक स्ट्याटस आउँछ, अन्त कतै पनि देखिँदैन।
त्यही त न त हो आउँछ होइन, संसारले हेरिरहेको छ, साउथ एसियाले नि एउटा उसमा चाहिँ हेरिरहेको छ होइन, कसरी गरे नेपालको परिवर्तन हेरेर नेपाल जस्तो हुनु पर्यो भनेर विश्वमा धेरै ठाउँ भन्न थालेका छन् अहिले होइन।
त्यो उदाहरणीय काम गर्दैछन् होइन।
उदाहरणीय काम देखिरहेछ उनको होइन। भनेपछि यस्तै खालका भ्रष्टाचार हुने देशहरूले त यहीँको एउटा भनौँ न एउटा यहीँको चाहिँ देखासिकी गरेर उनीहरूले आफ्नो विकासको गर्न सक्छ, अनुभूति गर्न सक्छ नि छ।
बालेनको सिद्धान्तलाई अनुसरण गर्ने अवस्था बन्ने देखियो होइन।
अब बालेन्द्र शाह भनेको पर्दा पछाडिको शक्ति हुन् होइन। अब रवि लामिछाने भनेको पहिला पनि पत्रकार हुन्, उनीहरू बढी बोल्थे, उनी चाहिँ अहिले बोल्दा नि बोल्न छोडेका छन् हेर्नु होइन, कम बोल्छन्।
अहिले कम बोल्दैछन्।
यसले गर्दाखेरि चाहिँ उनीहरूको एउटा शक्ति सन्तुलन चाहिँ बिग्रिन्छ जस्तो चाहिँ लाग्दैन मलाई। र उनीहरू यदि बिग्रियो भने उनीहरूको जाने ठाउँ पनि त छैन, कहाँ जाने? बालेन्द्र शाह कहाँ जाने, रवि लामिछाने कहाँ जाने फेरि होइन?
जाने ठाउँ छैन।
जाने डेस्टिनेसन छैन हेर्नु, डेस्टिनेसन त पुग्नको लागि तयार गरिन्छ नि त होइन।
हो
यिनीहरू जुन पुग्नको लागि यिनीहरूले जुन जनताले पत्याइदिए होइन, यिनीहरू छुटेर जाने चाहिँ कता?
हो,
यिनीहरू जाने ठाउँै छैन।
जाने
रवि लामिछाने जाने त्यतै जेल हो, बालेन्द्र शाह पनि फेरि अर्कोतिरको प्रतिशोधको राजनीति यहाँ सुरु हुन्छ। अरू शत्रुले आँखा टाउको उठाएपछि त फेरि उनीहरू कमजोर भइहाल्यो नि।
शत्रुले टाउको उठाउने ठाउँ बन्छ होइन। यदि रवि बालेन फुट्यो भने चाहिँ शत्रुले टाउको उठाउने ठाउँ बन्छ।
त्यति मात्रै होइन, तुरुन्तै यिनीहरू भित्र परिहाल्छन् कि त्यो त यिनीहरूलाई त यिनीहरू कतिखेर कमजोर हुन्छन् र हामीले घाँटी न्याक्ने भनेर सबै तयार भएर बसेका छन्।
कतिखेर खाउला भने गर्जिएर सिंह जस्तै गर्जिएर बसेका छन् होइन, भोकाएका छन् होइन।
हो, एकदम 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 शेर जस्ता बसेका छन्।
ल हवस् सर, हवस् गुरु, समय सम्वादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, नमस्कार, नमस्कार।